मलाकातिरको यात्रा गर्दैछौँ। तपाईँहरू पनि यसो है घुम्न आउनु होला। साथै हेरेर एक लाइक चाहिँ चट्ट दिनु होला होइन। हामी चाहिँ 2 दिनको हरिरहेको पब्लिकमा अब मलाकातिर हामी चाहिँ 2 दिनको लागि मलाका सेन्टरतिर हामी चाहिँ 2 घन्टामा मलाका बस स्ट्यान्ड मलाका सेन्टरमा झरिसक्यौँ है। त्यसपछि अब हाम्रो यहाँबाट चाहिँ होटल खोज्ने कार्यक्रम हुन्छ। हामी होटलतिर लाग्नेछौँ है। यो हामी आएको बस हो भर्खर। आज पहिलोपल्ट हामी चाहिँ अब मूत्र विसर्जन गर्न जाँदैछौँ। त्यसपछि कता लाने दिललाई आज हामीलाई घुमाउन भन्नु त। फाइनली हामी चाहिँ रिभर साइडमा हिँड्दै हो।
हेलो गाइस,
जस्ट हाम्रो अब 2 मिनटको यात्रा हुनसक्छ यहाँबाट। त्यसपछि हामी फेरि क्रिस चर्चमा चाहिँ जानेछौँ। क्रिस चर्चबाट चाहिँ यसो हल्का त्यहाँ एक दुई पिस फोटो हानेर होइन फेरि आफ्नो गन्तव्यतिर लाग्नेछौँ होइन त। के भन्ने आजको यात्रा यहीँसम्म होइन,
आजको यात्रा हाम्रो यहीँसम्म। अब आगामी दिनमा यसैलाई पनि फेरि पनि दोहोऱ्याएर हामी आउनेवाला छौँ होइन, प्रयास गर्नेछौँ।
आउने प्रयास गर्नेछौँ।
आजको लागि
यति नै। ए अहिले राम्रो अहिले
बोटमा बस्नु पर्ने के
बोटमा त यहाँको बोट चढ्नलाई चाहिँ 30 रिङ्गेट हो, तर डे भन्दा नाइटमा बोट चाहिँ मजा आउँछ।
मजा आउने। अब के गर्ने के गर्ने,
बोट पनि झलल्ल बलेको हुन्छ यहाँको, अनि यो पानी पनि बलेको हुन्छ, त्यसमाथि कडा हुन्छ।
बोटमा बसेर बोटमा बस्ने एउटी कुइरेनीपट्टि अनि त्यहाँमा बस्ने, अनि त्यसपछि मजासँग बोटमा दुई चक्कर लगाउने।
त्यसपछि
हेर्नुहोस् मजासँग अर्कोचोटि आएर त बोटमा म त एउटा कुइरेनी लिएर आउनु पर्ला।
त्यस्तो है।
सक्यो।
तपाईँलाई हामी म चाहिँ अनि हाम्रो सन्तजीलाई नपट्याउने कुहिरो नि
मलाई चाहिँदैन हौ कुरानी, मलाई त यहाँको मलाई भए पुग्छ।
शान्तजी त पनि कलरै मिल्दैन, कलर मिल्नु परेन,
त्यस्तो है, हो
कलर मिल्ने र कुरो हुन्छ।
कलर अनुसार हो यो।
त्यस्तो है।
कालो मान्छे पुरा कुरेनीहरूले झन् मन पराउँछन् नि हौ।
ऊ हेर्नु, ऊ त्यो हेर्नु ल कस्तो दामी भ्यू निकाल्दैछ एचडी क्यामेराले हो।
अनि।
ल हामी चाहिँ अब क्रिस चर्चको नजिक नजिक आइसकेका छौँ। यो त सहरहरू आज त बोर्डै छैन त, एउटा पनि देखिँदैन त। अघि एउटा देखिएको थियो, अहिले त एउटा दुइटा देखिँदैन त। एकदम दामी भ्यू छ हौ यहाँको त। क्रिस चर्चको नजिक नजिक आइसकेको छ। वाउ, कस्तो दामी क्लिन बाटो छ होइन। So amazing, so nice, beautiful place. Finally हामी चाहिँ रेड चर्चमा आइसकेको छौँ। ल त्यसपछि ल यहाँ चाहिँ एकदम धेरै ग्यादरिङ पनि छ। वाउ, के यो चर्च हो क्या एकदम फेमस।
ल त यहाँ आउनु पर्छ।
हेर्नु ल, फोटो हान्नुहुन्छ यहाँ आएर फोटो नहान्ने पनि मान्छे हुन्छ त। हल्का पानी परेर मजा आइरहेछ। गर्मी थियो अघि चाहिँ, अब शीतल चाहिँ सबै भागम भाग छ यहाँ। केटीहरू राम्रो राम्रो केटीहरू छ। उता रनिङ हान्दैछ हेर्नु न सोल्टिनहरू। हामी पनि यता कुनामा आएर लुकिरहेछौँ। पानीमा हल्का भिजेर खिच्नु नै वास्तविकता फोटोको एकदम दामी हो है। ल ठिक छ नि हो।